रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र रुस अधिनस्थ युक्रेनी क्षेत्रमा पाइने दुर्लभ खनिज भण्डारणसम्म अमेरिकालाई पहुँच दिने संकेत गर्नुभएको छ। रसिया वान टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पुटिनले रुसी खनिज भण्डारणको विकासका लागि अमेरिकाको सरकारी वा निजी दुवै क्षेत्रसँग मिलेर काम गर्न सकिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पुटिनले साइबेरिया क्षेत्रमा पाइने एल्युमिनियमको उत्पादनमा रुस र अमेरिकाले साझेदारी गर्न सक्ने समेत बताउनुभयो। अमेरिका र युक्रेन बीच हुन सक्ने सम्भावित खनिज सम्झौता आफ्नो चासोको विषय नभएको बताउँदै पुटिनले युक्रेन भन्दा रुससँग निकै बढी मात्रामा खनिज स्रोत रहेको दावी गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सहयोगको बदलामा दुर्लभ खनिज पदार्थ दिन युक्रेनमाथि लगातार दबाव दिइरहँदा पुटिनले यस्तो प्रस्ताव अघि सार्नु भएको हो। यसअघि युक्रेनी उपप्रधानमन्त्री ओल्गा स्टानिसिनले खनिज भण्डारणसम्म अमेरिकालाई पहुँच दिने सम्बन्धी सम्झौता वार्ता समितिको निकट पुगेको बताइरहनु भएको छ। सुरुमा अमेरिकाले रुस विरुद्धको युद्धमा युक्रेनलाई गरेको सहयोगका बदलामा दुर्लभ खनिजको 50% हिस्सा वासिङटनलाई दिनुपर्ने प्रस्ताव राष्ट्रपति जेलेन्स्कीले अस्वीकार गरेपछि नयाँ प्रावधानमा आधारित रहेर दुवै पक्षबीच वार्ता भइरहेको र सहमति निकट पुगेको बताइएको छ। उता युरोपेली सङ्घले पनि युक्रेनसँग दुर्लभ खनिजको विकासमा साझेदारीको प्रस्ताव गरेको छ। औद्योगिक रणनीति सम्बन्धी युरोपेली आयुक्त स्टिफेन जे सेजोर्नले इयुले राखेको प्रस्ताव अमेरिकाको जस्तो नभएको र यो दुवैका लागि जितको सम्झौता हुने दावी गर्नुभएको छ। युक्रेनसँग ग्राफाइट, लिथियम, टाइटेनियमका साथै रेयर अर्थ एलिमेन्ट भनिने दुर्लभ खनिज पदार्थ भण्डारण रहेको बताइएको छ। अमेरिका फर्स्टको नीति अङ्गीकार गर्नुका ट्रम्पले अमेरिकी सहयोग र सुरक्षा प्रत्याभूतिका बदलामा मित्र राष्ट्रहरूबाट पनि उचित योगदान खोजेपछि वासिङटन र उसका परम्परागत मित्र राष्ट्रबीच फाटो देखिएको छ।